हौ दाजु, तपाईँलाई थाहा छैन होला कि झापामा त नि काँक्राहरू पनि गजब गरी फल्छन् नि।
हौ
पहाडमा त यसो तुनरुङ्गै झुन्डेर फल्ने होला होइन,
गजबै हुन्छ नि, यत्रो यत्रो फल्छ नि हाम्रो।
यहाँ त काँक्रा पनि मुनि माटो मुनिबाट निकाल्छौँ हामी त काँक्रा।
अनि हाम्रो पहाडमा पनि त त्यसरी त फल्छ नि काँक्रा।
झापामा त सानोतिनो कहाँ हो, बिजनेसहरू पनि खतरा हुन्छ, काँक्रा पनि माटो मुनि फल्छ हौ झापामा त।
ओली ओली नाना ओली बोल्दै बस्छ यो झापालीहरू, फटा त त्यसै भनेको होइन नि छ्याटाहरू।
है नपत्याएको तपाईँले?
पत्याइन हौ, म यस्तो हाँगामा कापे लाउने हो क्या यस्तरी पहाडमा त।
हाम्रोतिर त काँक्रा त कहाँ त्यसरी थाङ्रा साङ्रा लाउने त।
केही छैन त, लहरा लुहुरी बोट सोट थाङ्रा साङ्रा केही छैन, के को गफ दिएको?
हौ दाजु, झापामा त्यस्तो थाङ्रा साङ्रा केही चाहिँदैन हौ, नपत्याए हेर्नु न त यहाँ। ल ए ल
लु देखाउ त। अरे अरे यो साँच्चै काँक्रै हो?
लु, के झापामा के सोचेको
यो त अनि आलु जस्तो छ त नि।
हौ? के को आलु हुन्छ, काँक्रा हो यो। ल यो एउटा अर्को पनि हेर्ने हो।
अरे यो अझै छ?
काँक्रा त यहाँ त। ल ए के सोचेको, झापामा काँक्रा त तल
हौ साँच्चै यो हावा हावा झापालीहरू भन्थ्यो, साँच्चै हुन्छ कि के हौ?
यत्राको हावा साँच्चै हो नि। लु अर्को पनि छ, धेरै फलेको छ मेरो बारीमा त।
अझै छ?
यी ल
आम्मामामामामा, यो त छिप्पी मरेको रहेछ, नङ पनि नगाडी नै भएको रहेछ।
ल पत्याउनु हुन्न यार, झापामा अनि काँक्रा भुइँमा फल्छ भन्दा पत्याउनु हुन्न, कस्तो लाग्यो?
लु पत्याएँ पत्याएँ मैले साइला पत्याएँ।
ल यो लिएर जानु। हौ दाजु, यो लगेर माथि ताप्लेजुङमा रोप्नु कि, अर्को साल आउँदाखेरि 3-4 बोरा हुन्छ है।
हौ अनि यो रोप्ने बेला भएको हो, यतिखेर सिजन हो।
अब यो एकदम रोप्ने बेला भएको।
ल म लान्छु, ल भोलि नै जान्छु कि।
ल झापालीलाई झुकाउनु त्यति सजिलो छ बाबा।